Hello and welcome back to our channel. आज चाहिँ हाम्रो घरमा आलुलाई दबाई हाल्ने भनेको छ। मलाई चाहिँ हल्का रुवा खोकी लागेको छ, घाँटी पनि समाएको छ। हामीले चाहिँ आलुलाई दबाई हप्ता पछि हाल्ने गरेका छौँ। आलुलाई चाहिँ दबाई हालेन भने शीतले खाने गर्छ, त्यही भएर शीतको दबाई हामीले चाहिँ हाल्छौँ। आज चाहिँ हामीले भिटामिन पनि हाल्ने भनेका छौँ। भिटामिनले चाहिँ आलुको पात र डाँठलाई बलियो बनाउँछ। हामी 15-15 दिनमा चाहिँ भिटामिन हाल्छौँ, हप्ता हप्ता दिनमा चाहिँ शीतको दबाई हाल्छौँ। तपाईँहरूले चाहिँ शीतको दबाई भनेर भेटनरीबाट ल्याउन सक्नुहुन्छ।
माटोमा चाहिँ पटक रहेछ।
हाम्रो चाहिँ यो खालको दबाई हाल्छौँ शीतको। तपाईँहरूले चाहिँ वहाँ गएर मागेपछि दिन्छन् 100 रुपियाँ, त्यही साइज अनुसारको हुन्छ।
अस्ति यति माटो लाने, माटो पनि हाल्नु हाल्छ अनि
भिटामिनको बिर्को खोल्दै हुनुहुन्छ बाबाले चाहिँ।
पानी।
हामीले चाहिँ अलिअलि 15-15 दिनमा लगाइन्छ। शीत लाउने बेलामा चाहिँ शीतले आलु मार्छ, त्यही भएर यो शीतको दबाई चाहिँ यो चम्चाको चाहिँ एक चम्चाले 2 लिटर भाँडोलाई हुन्छ।
केलाई बन्द गर्ने तललाई कि?
अनि हप्ता हप्ता दिनमा हाल्ने गर्नुपर्छ। यहाँको तराईको चाहिँ यो शीत तुसारोले गर्दा आलुको डाँठपात मारिदियो भने फल्दैन, त्यही भएर हामीले चाहिँ यो बट्टामा भिटामिन र उ गरेर हालिसकेका छौँ।
हामीले चाहिँ यो एक चम्चा चाहिँ 2 लिटर पानीमा हाल्यौँ केरोलाई चाहिँ, अनि अलिअलि भिटामिन हाल्यौँ।
अब यसलाई चाहिँ बन्द गरेर मजाले।
अब यो चाहिँ बिर्को लाएर छरिदिन्छौँ आलुलाई अनि सिमीहरूलाई पनि केरोलाई। दुध खाना खाने त घाम लागेको दिन हाल्नुपर्छ दबाई चाहिँ। यो दबाई शीतको दबाई हप्ता हप्तामा हाल्ने हो। अनि भिटामिन चाहिँ हामीले 15-15 दिनमा हाल्छौँ यो, नत्र आलु मर्छ शीतले। फेरि डाँठ पात शीतले खाइदियो भने त अनि आलु फल्दैन। माघमा खन्ने आलु हो, बल्ल मङ्सिरमै छ अझै। अब यो हामीले हप्तामा एकचोटि हाल्छौँ। अब यसलाई चाहिँ मजाले दम दिउँ, यस्तै मजाले कस्नुपर्छ। अब यता धन्ने मैले त्यही भएर यो साइडबाट यता हाने। मजाले पात र डाँठमा पर्ने गरी हाल्नुपर्छ। यति हालेको त एउटा बाना होला भनेर के काम गर्छ? जति मजाले हावा भरियो त्यति स्पिडमा फाल्छ दबाई चाहिँ। केरो केरोमा नै हालिदिन्छु, अलुङ फुल्ने बेलाको भएर। यहीँमा नै हाल्ने, त्यो उसमा नि हाल्नु।
धनियाँ यो होइन?
धनियाँ ल्याएर सर्न पर्ने हो है फेरि। नराम्रो बिउ रहेछ क्या उनीहरू त।
उयो फल्न लाग्छ भिटामिन त्यसमा नै हाल्नु भिटामिनले गर्दा। अब अरूमा हाल्दा रको फेरि यही दोहोऱ्याएर
यहाँ पुगेकै छैन।
ठुला टपक्कै भेटेको थियो है।
उता ठुला भयो नि होला। म चाहिँ प्याजमा हाल्न जाँदैछु, जमाको प्याजमा। प्याजको बेडमा ल, भिटामिनले गर्दा बढ्छ कि भनेर।
उम्रिन लागेको क्या नि यसलाई?
पर्दैन।
किन भयो अरूमा त ठिक छ र तिनीहरूमा
भयो। हामीले चाहिँ माथिल्लो बारीमा चाहिँ हालेर अब तल्लो बारीमा हाल्न लागेका छौँ। हाम्रो तल्लो बारी झन् भरि भराउँछ, झन् धेरै आइटमहरू छ यहाँ। सिमीमा नि हालिदिन्छु, सिमीमा पनि हालिदिउँ, फुल्न लाखा सिमी पनि। हाम्रो चाहिँ यहाँ मुला पनि देख्न सक्नुहुन्छ, कत्रो बाहिर यत्रो जरा लाखा भने यो मुलाले भित्र कत्रो लायो होला। बाहिर यत्रो निक्लेको यो मुला भने भित्र कत्रो भयो होला। यो रोपेको अझ धेरै भएकै छैन, बाहिर यत्रो छ, अब यो भित्र कत्रो होला। उखल्ने बेलासम्म त झन् कति कत्रो हुन्छ होला यो मुला। राम्रो खाले परेछ मुला, गाजर नि राम्रो छ। केराउ पनि फुल्न लाग्छ, केराउमा नि हालिदिन्छु। भिटामिन छ नि त, कोसा मोटा मोटा हुन्छ भिटामिन हालेपछि। पहिला आलुमा हालौँ। सिमीमा भिटामिन हालेको भयो भने यो सिमी शीतले पनि खान्न, अनि भिटामिन हालेको भएर यो फल्न नि अब कसो लाग्छ।
70-75 रुपियाँमा पाइन्छ नि।
हो, आलु हाले।
अँ।
त्यही भन्छ भन्ने त होइन, पहिले भनेर म यहाँ मम्मी हो भने कमाइदिने। तैँले छोडेकै यही एउटा सुरुवाल त हो नि, हल्ला गरिदिँदै के।
कमलाको सुरुवाल हो क्या? टी सर्ट पनि कमलाको।
होइन, यो त मेरो टी सर्ट हो।
लाएर भ्याइदियो अरे, आउँदा के लाउने हो अरे।
आउँदाखेरि मैले लिएर आइज।
आउँदा जापानिज ब्रान्ड लाउने नै होइन,
अनि
यस्तो नेपालको लाउँछु नि त नि। आउँदाखेरि आउँदा धोएर सुकिलो बनाएर राखिदिन्छु भनेर सरफमा घोटेर।
तैँले छोडेको एउटा